दर्शकवृन्द नमस्कार। नारायण नगरपालिका दैलेख र नेपाल टेलिभिजन कोहलपुरको संयुक्त प्रस्तुति नारायण दर्पणको चौथो अङ्क लिएर म यहाँहरूमाझ उपस्थित भएको छु। नारायण नगरपालिका दैलेखले हरेक विकास गतिविधिहरू कसरी सञ्चालन गरेको छ, शिक्षा, स्वास्थ्य, खानेपानी, पर्यटन, नारायण नगरपालिकाभित्र भएका अल्पकालीन, दीर्घकालीन र मध्यकालीन विकास योजनाहरूको बारेमा नारायण दर्पणमा हामी तपाईँहरूलाई प्रस्तुत गर्ने गर्दछौँ। नारायण दर्पणको आजको अङ्कमा नारायण नगरपालिका दैलेखले शिक्षा क्षेत्रमा गरेका प्रगतिहरू कस्ता छन् हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। सङ्घीयता आउनुभन्दा अगाडि शिक्षकहरूलाई तलब खुवाउनुको लागि एउटै विद्यालयको भवन निर्माण गरिराख्नुपर्ने या मर्मत गरिराख्नुपर्ने अवस्था नारायण नगरपालिकाले सधैँका लागि अन्त्य गरेको छ। आफ्ना नगरपालिका क्षेत्रभित्रका विद्यालयहरूलाई नारायण नगरपालिकाले कार्यविधि निर्माण गरेर, ऐन निर्माण गरेर, ऐन मार्फत शिक्षकहरूलाई दरबन्दी कायम गरेर तलब व्यवस्थापन गरेर शिक्षकहरूको दरबन्दी कायम गरेपछि पठन पाठनमा केही सहजता देखिएको छ। यी र यस्ता धेरै विषयहरू ल्याएर आज हामी तपाईँहरूलाई नारायण नगरपालिका दैलेखले शिक्षा क्षेत्रमा गरेका कामहरूको जानकारी गराउनेछौँ। अब लागौँ कार्यक्रमतर्फ। मुलुकमा सङ्घीयता आउनुभन्दा अगाडि दैलेखका अधिकांश विद्यालयहरूमा दरबन्दी अभावका कारण शिक्षकहरूलाई तलब खुवाउन एउटै योजना 4-5 पटकसम्म निर्माण गरेको बिल भरपाई पेश गर्नुपर्ने र योजनाबाट रकम बचाएर शिक्षकलाई तलब खुवाउनु पर्ने समस्या कायमै थियो। सङ्घीयता आएसँगै स्थानीय सरकारको अधिकार प्रयोग गरेर दैलेखको नारायण नगरपालिकाले यो अभियानलाई निरुत्साहित गर्यो। नारायण नगरपालिका दैलेखले नगर शिक्षा ऐन निर्माण गरेर यसको प्रभावकारी कार्यान्वयन गरेपछि हरेक वर्ष एउटै योजना हालेर काम देखाउने र बचेको रकम शिक्षकलाई तलब खुवाउनु पर्ने समस्या समाधान गरेको छ। अहिले नारायण नगरपालिकाले आन्तरिक स्रोतबाट नगरपालिकाभित्र आवश्यक पर्ने शिक्षकहरूको दरबन्दी कायम गरेर नियमित रूपमा शिक्षक तलब विद्यालयको खातामा पठाउन थालेपछि शिक्षकहरूले नियमित रूपमा पठन पाठनमा जोड दिएका छन् भने शैक्षिक अवस्था सुधार हुँदै गएको छ।
हाम्रो शिक्षा क्षेत्रमा हाम्रो नगर शिक्षा कोष भन्ने छ। नगर शिक्षा कोष मार्फत हामीले जहाँ दरबन्दी अपुग छ होइन, त्यहाँ दरबन्दी सिर्जना गरेर शिक्षकहरू नियुक्ति गरी र तिनीहरूलाई चाहिँ नगर शिक्षा कोष अनुदान मार्फत चाहिँ हामीले चाहिँ तलब व्यवस्थापन गरेका छौँ। अब पहिला पहिला कार्यक्रम गरेर चाहिँ शिक्षक तलब खुवाइन्थ्यो, अहिले त्यो समस्या हामीले चाहिँ नगर एउटा शिक्षा कोष भन्ने आएको छ। नगर शिक्षा समितिले नगर शिक्षा कोष खडा गरेको छ। त्यही कार्यक्रमबाट नै हामीले उनीहरूलाई चाहिँ जहाँ शिक्षकको अभाव छ, जस्तो विशेष गरी हाम्रो गणित शिक्षक पढाउने सरहरू होइन, अनि त्यसपछि अङ्ग्रेजी पढाउने, म्याथमेटिक्स पढाउने शिक्षकहरू चाहिँ एकदम अभाव छ नगरपालिकामा। हामीले बाहिरबाट ल्याएर पनि त्यस्ता शिक्षकहरूलाई दरबन्दी सिर्जना गरेर र नगरपालिकाबाट शिक्षा कोषमा चाहिँ हामीले अहिले उनीहरूको चाहिँ दरबन्दी सिर्जना गरी उनीहरूलाई तलबहरू सेवा सुविधा दिएको अवस्था छ। त्यसै गरी हाम्रा चालु अब गत आबमा पनि हामीले हाम्रा शिक्षा क्षेत्रमा विद्यालय भवनहरू बनाएका छौँ। धेरै भवनहरू चाहिँ हामीले बनाइसकेका छौँ र अरू भवनहरू कार्यान्वयनका चरणमा छन्। यसले गर्दा नगरभित्र शिक्षा गुणस्तर कसरी विकास गर्न सकिन्छ होइन, बालबालिकाहरूका शैक्षिक भौतिक पूर्वाधारहरू, शैक्षिक पूर्वाधारहरू के के गर्न सकिन्छ, यस्ता कुराहरू हामीले चाहिँ नगर शिक्षा समिति मार्फत निर्णय गराएर त्यसोसँग जहाँ कहाँ आवश्यकता हो त्यो आवश्यकतामा त्यहाँ भवनहरू बनाउने अथवा शैक्षिक सामग्रीहरू वितरण गर्ने, छात्र छात्राहरूलाई चाहिँ पोसाकहरू वितरण गर्ने यस्ता कार्यक्रम सञ्चालन गर्दै आएका छौँ।
विशेष गरेर विज्ञान, गणित र अङ्ग्रेजी शिक्षकहरू आवश्यकताका आधारमा विद्यालयहरूमा नगरपालिकाले राखेको छ। नारायण नगरपालिकाका नगर प्रमुख रत्नबहादुर खड्काले आफूहरू निर्वाचित भए लगत्तै शिक्षा ऐन निर्माण गरेर नगरपालिकाभित्रका आवश्यकता परेका विद्यालयहरूमा 36वटा शिक्षकहरूको दरबन्दी कायम गरी शिक्षक नियुक्ति गरेको र गुणस्तरीय शिक्षाका लागि नगरपालिका लागिरहेको बताउनु भएको छ।
यो नारायण नगरपालिका अन्तर्गतका विभिन्न वार्डहरूमा हामीसँग 38वटा विद्यालयहरू चाहिँ रहेका छन्, जसमध्ये मावि 9वटा, आबी 8वटा, 13वटा 1-5 चलेका विद्यालय, 1-3 चलेका विद्यालय 8 प्राविहरू गरेर 38वटा विद्यालयहरू छन्। हामी निर्वाचित हुँदा कतिपय विद्यालयहरूमा शिक्षक दरबन्दीहरू नपुगेर हैरानी बेहोर्नु परिरहेको अथवा विद्यालय उमेर समूहका बालबालिकाहरूले अध्ययन गर्ने कार्यमा अप्ठ्यारो परिरहेको थियो। लगत्तै हामीले चाहिँ शिक्षा ऐन निर्माण गऱ्यौँ, नीति निर्माण गऱ्यौँ, रणनीति योजना निर्माण गऱ्यौँ र जसमध्ये चाहिँ हामीले 36जना टिचरहरू चाहिँ व्यवस्थापन गऱ्यौँ। हामीले नगर शिक्षा कोषबाट तलब भत्ता खाने गरिकन जाने हामीले दरबन्दी निर्माण गऱ्यौँ, जसमध्ये जाने मावि 4, उमावि 1, आबी 15वटा र प्रावि लेभलमा जाने नभई नहुने ठाउँमा, जहाँ नभई नहुने ठाउँमा जाने 16 गरेर र कतिपय विद्यालयहरूमा हाम्रो 0 दरबन्दी थियो। 0 दरबन्दी भएका विद्यालयहरूलाई पनि दरबन्दी व्यवस्थापन गरेर हामीले जाने शिक्षा क्षेत्रमा गुणस्तरीय शिक्षा कसरी प्रदान गर्न सकिन्छ भन्ने विषयमा हामी अनवरत लागिरहेको अवस्था हो।
नारायण नगरपालिका वडा नम्बर 11 बडा भैरव आधारभूत विद्यालय जुफिया भौतिक पूर्वाधार अभावले डाँडामा विद्यालय सञ्चालन भएको थियो। भवन जीर्ण भएपछि विद्यार्थीहरूको पठन पाठनमा समस्या उत्पन्न भएको थियो। नारायण नगरपालिकाले गत वर्ष 4 कोठी भवन निर्माणको योजना बनायो। 36 लाख रुपियाँ विनियोजन गर्यो। विनियोजन भएको बजेटबाट अहिले पक्की भवन निर्माण सम्पन्न भइसकेको छ। डाँडामा कष्टकर रहेको भौतिक पूर्वाधार अहिले पक्की पूर्वाधारमा विकसित भएको छ। आकर्षक खेल मैदान निर्माण भएसँगै उक्त भवनको उद्घाटन र सामाजिक परीक्षण समेत सम्पन्न गरिएको छ। विद्यालयका प्रअ मनसरा थापाले विद्यालयको आर्थिक भौतिक अवस्थाको जानकारी दिँदै आगामी दिनहरूमा विद्यार्थी, शिक्षक, अभिभावक र स्थानीय सरकारले खेल्नुपर्ने भूमिकाको बारेमा जानकारी दिनुभएको छ।
छात्रा 12, छात्र 11 गरी जम्मा 23 जना रहेको छ। कक्षा 3 मा छात्रा 8, छात्र 12 गरी जम्मा 20 जना रहेको छ। कक्षा 4 मा छात्रा 8, छात्र 10 गरी जम्मा 17 जना विद्यार्थी रहेका छन्। कक्षा 5 मा 7 छात्रा, छात्र 11 गरी जम्मा 18 जना रहेका।
विद्यालयमा नारायण नगरपालिकाले 4 कोठी भवन र प्रदेश सरकारले 4 कोठी भवन निर्माण गरिदिएपछि विद्यार्थीहरूको पढाइमा सहजता भएको छ। नगरपालिकाले समेत शिक्षक दरबन्दी कायम गरी शिक्षकको व्यवस्थापन गरिदिएपछि अभिभावक विद्यार्थी निकै खुसी देखिएका छन्। शैक्षिक स्तर सुधारका लागि शिक्षकको मात्रै भूमिका प्रभावकारी भएर नहुने भन्दै अभिभावकहरूले पनि जिम्मेवारी निर्वाह गर्नुपर्ने सुझाव।
इन्जिनियर, नेता, पाइलट, विभिन्न किसिमका व्यक्तिहरू उत्पादन गर्ने भनेकै थलो विद्यालय हो। त्यसकारण विद्यालयमा शिक्षक, शिक्षिका, विद्यार्थी, अभिभावक सबै मिलेर यो स्थानलाई बालबच्चाको भविष्यमाथि खेलवाड नगरिकन सम्पूर्णको आफ्नो तर्फबाट आफ्नो कर्तव्य निर्वाह गरेर अगाडि बढ्नुपर्छ। कहाँ जान्छ, के गर्छ, कति बेला उठ्छ, कति बेला खान्छ, त्यो टाइमिङ चाहिँ अभिभावकले मिलाउनु पर्छ जस्तो लाग्छ मलाई। र विद्यालयमा विद्यालय भनेको कस्तो हो भने एउटा मन्दिर हो। त्यो मन्दिरमा आउँदा बालबच्चाले के सिकेर जान्छन्, के सिकेर जान्छन् र कसरी विद्यालयबाट सिकेको कुराहरू अगाडि बढाउन सक्छन् भन्ने शिक्षक शिक्षिकाहरूमा पनि भर पर्छ।
म एकजना व्यक्तिलाई मात्र भन्दिनँ, यहाँ सबै छौँ, हामी अभिभावक छौँ, हामी भाइ बहिनी विद्यार्थी भाइ बहिनीहरू छौँ, हाम्रा सम्पूर्ण यहाँ शिक्षकहरू हुनुहुन्छ, यहाँ सम्पूर्ण विभिन्न सरकारवालाहरू हुनुहुन्छ, यहाँ सम्पूर्ण जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ, यहाँ सम्पूर्ण नेतृत्वकर्ता व्यक्तिहरू पनि हुनुहुन्छ। सबैलाई म यही सवाल गर्न चाहन्छु, हामीले एउटा संस्थाले मात्र गरिदियोस्, एउटा शिक्षकले मात्र गरिदियोस्, एउटा विद्यार्थीले मात्र गरोस् भन्ने हाम्रो जुन सोच छ त्यो सोचलाई परिवर्तन गर्न जरुरी छ। आज हामीले हाम्रो विद्यार्थी पढ्दैन भन्दै गर्दा, आज हाम्रो अभिभावकले पढाएन भन्दै गर्दा, आज विद्यालयको शिक्षकले विद्यार्थीलाई राम्रो शासन र अनुशासन सिकाएन भनेर भन्दै गर्दा हामी त्यहाँको अभिभावक र त्यहाँको जिम्मेवारकर्ताले कतिको हाम्रो भूमिका निर्वाह गरेका छौँ त्यहाँ हेर्न पनि जरुरी छ।
भवन उद्घाटनमा पाल्नुभएका नारायण नगरपालिका दैलेखका नगर प्रमुख रत्नबहादुर खड्काले निर्वाचन अघि आफूले आउँदा गरेको बाचा पूरा गरेको र जीर्ण विद्यालयलाई पक्की भवन निर्माण गरेको जनताको भावना अनुसार काम गरेको बताउनु भएको छ।
हिजोको विद्यालय तपाईहरुलाई थाहा छ र आजको विद्यालयको भौतिक पूर्वाधार तपाईहरुलाई थाहा छ। त्यसैले म तपाईहरु सबै विद्यालय व्यवस्थापन समिति, अभिभावक संघ स्कुल प्रशासन र तपाईहरू सबै अभिभावकज्यूहरूलाई म नारायण नगर सरकार प्रमुखको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। म आज गौरव गर्दछु, हामी निर्वाचनमा आउँदा यहाँ माथि यति अग्लो डाँडा थियो, जीर्ण अवस्थामा रहेका विद्यालयहरू थिए। त्यही ठाउँमा हामीले एउटा कार्यक्रम गरिरहँदा मैले भनेको थिएँ, हामी निर्वाचित भयौँ भने यहाँ एउटा ठुलो खेल मैदान बन्नेछ। यी डाँडामा टाँगिएर रहेका भौतिक पूर्वाधारहरू अब व्यवस्थित रूपमा निर्माण हुनेछन् भन्ने कुरा राखिरहँदा त्यसबेला कसैलाई पत्यार नलागेको हुन सक्दथ्यो, तर पनि हामीले आफ्नो प्रतिबद्धता पुरा गरेको जस्तो लागिरहेछ। त्यसैले म गौरव गर्न चाहन्छु। हामीले मात्र यो प्रतिबद्धता पुरा गर्न चाहेको होइन, आवश्यकता आविष्कारको जननी हो। यहाँ आवश्यकता थियो, आवश्यकता सम्बोधनका निमित्त तपाईहरूले निर्वाचित गरेर पठाएका निर्वाचित जनप्रतिनिधि समक्ष तपाईहरूले त्यो समस्या सम्बोधनका निमित्त पहल गर्नुभयो, प्रयत्न गर्नुभयो, धेरै चासो राख्नुभयो। तपाईँहरूकै चासो, तपाईँको पहल प्रयत्नकै कारण यी विद्यालयका संरचनाहरू निर्माण भएका हुन्।
शिक्षा शाखा प्रमुख हिमालय जङशाहले विद्यालयको हिजोको अवस्था सुधार गर्न अभिभावकहरूले गरेको परिश्रम मेहनतसँगै नयाँ संरचना निर्माण भएकोले अब शैक्षिक गुणस्तर विकास गर्नका लागि जसरी स्थानीय सरकार प्रभावकारी रूपमा लागेको छ, त्यसैगरी अभिभावकहरूले पनि मेहनत गर्नुपर्ने सुझाव दिनुभएको छ।
समय परिस्थितिले गर्दा यो विद्यालय कुनै समयमा एउटा टाकुरा मन्दिर जस्तो भइरहेको थियो भने अहिलेको परिवेशमा एउटा फिल्ड, खेल मैदान र एउटा फाँट जस्तो बनिरहेको छ। यो अवस्था हामी कसरी सिर्जना गर्यौँ, कसरी भयो भन्ने कुराहरू यहाँहरू प्रत्यक्ष जानकारी छ। हिजो यो विद्यालयको अवस्था जुन किसिमले यहाँ अभिभावकले सिर्जना गर्नुभयो, आफूले नखाएर नलाएर आफूसँग भएको सम्पत्ति कुनै निकायमा जम्मा गरेर विद्यालय स्थापना गर्नुभयो। त्यसको साथै केही भौतिक संरचना तयार गर्नुभयो, तर त्यतिले मात्रै पुगेन। अहिलेको परिवेशमा अहिलेको आवश्यकता अनुसार हरेक प्रविधिलाई र अहिलेको आवश्यकता अनुसार नयाँ संरचना, नयाँ आवश्यकताहरू परिपूर्तिको निम्ति ती कुराहरू महसुस हुँदै गए। त्यस किसिमले अहिलेको परिवेशमा अभिभावकहरू विद्यालय कुनै लगानी छैन। अहिलेको लगानी भनेको अभिभावक भनेको विद्यालयमा बच्चा पठाइदिने हो। विद्यालयमा जुन किसिमको बच्चाहरूले यहाँले समयमा बच्चाहरूलाई आवश्यक पर्ने कापी किताब, आवश्यक पर्ने साधन स्रोतको व्यवस्थापन गरेर सहयोग गरिदिनु भयो भने अन्य संरचना गर्नको निम्ति, अन्य व्यवस्थापन गर्नको लागि, शैक्षिक गुणस्तर बनाउनको लागि शिक्षक परिवार भयो, त्यसपछि विभिन्न निकायहरू र अहिलेको सरकार हिजो जस्तो हामीले केन्द्र मुक्ता गर्नुपर्ने अवस्था छैन। अहिले राज्यको संरचना चेन्ज भइरहेको अवस्था छ। त्यही परिवर्तन अनुसार स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार भइरहेको अवस्थामा हाम्रा प्रत्यक्ष आवश्यकताहरूलाई परिपूर्ति गर्नको निम्ति हाम्रो स्थानीय सरकारले विद्यालयका भौतिक, शैक्षिक, आर्थिक र जनशक्ति व्यवस्थापन गर्ने व्यवस्था गरिरहेको छ। त्यस अनुरूप अहिले पनि यो विद्यालय जुन किसिमको यो संरचना भइरहेको छ त्यसको प्रत्यक्ष प्रभाव भनेको स्थानीय सरकारको। अहिले हामीले जुन किसिमको यहाँका संरचना देखेका छौँ, जुन किसिमको यहाँको व्यवस्थापन देखेका छौँ, जुन यहाँको जनशक्ति देखेका छौँ, त्यसको प्रत्यक्ष प्रभाव भनेको स्थानीय सरकारले हो। र जसले गर्दा अहिले भर्खरै प्रतिवेदन हामीले सुन्यौँ, हिजो हामीले विद्यालय 11 लाख 5 लाख तिर्न ऋण छ भनिरहनु भएको हामीले प्रतिवेदन सुनिरहेका छौँ भने त्यसको व्यवस्थापन अहिले त्यो भार विद्यालयले परिरहेको अवस्था छैन। त्यसको भार स्थानीय सरकारलाई नारायण नगरपालिकाले परिरहेको छ। आज 4-5 जना शिक्षक साथीहरूको व्यवस्थापन नारायण नगरपालिकाले आफ्नो कोषबाट व्यवस्थापन गरिरहेको छ भने त्यसभन्दा पहिला नारायण नगरपालिकाको स्थानीय सरकार हुनुभन्दा पहिला यो विद्यालय दुईटा दरबन्दी नेपाल सरकारको थियो भने अरू सबै स्थानीय निजी स्वरूपबाट बेहोर्नु भएको थियो। ती शिक्षक साथीहरूको व्यवस्थापन कुनै योजना हालेर त्यसबाट 2 पैसा बचाएर शिक्षक साथीहरूलाई तलब भइरहेको अवस्था थियो। त्यही ऋण नै अहिलेसम्म रहिरहेको छ र त्यो ऋण क्रमशः घटिरहेको अवस्था स्थानीय सरकारले त्यो किसिमको जिम्मेवारी वहन गरिरहेको छ भने अहिले त्यो अवस्था छैन। अहिले विद्यालयको शिक्षक साथीहरूले निर्भीकता साथ विद्यालय कसरी पढाउने, कसरी गुणस्तर दिने भन्ने कुरालाई मात्रै जोड दिनुपर्ने अवस्था छ। कहाँबाट तलब खाने, कहिले खानुपर्ने भन्ने अवस्था छैन। मासिक रूपमा चौमासिक रूपमा स्थानीय सरकार तलब भत्ता दिइरहेको छ। त्यसैले म शिक्षक साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने अबको हाम्रो दायित्व र जिम्मेवारी भनेको शैक्षिक गुणस्तर विकास कसरी गर्न सकिन्छ त्यो किसिमको भूमिका यहाँहरूले अहिलेको प्रविधिसँग जोडेर, हिजो हाम्रो 28 सालको शिक्षा नियमावलीसँग होइन, अहिलेको प्रविधिसँग जोडेर यहाँहरूले सिकाइ गरिदिनु भयो। त्यो सिकाइको साथसाथै अभिभावकले आफ्नो भूमिका मेरो बच्चालाई समयमा विद्यालय पठन पाठन गर्नको निम्ति पठाइदिन र त्यसको आवश्यकता के हो त्यसको व्यवस्थापन गरिदिनु भयो भने हामी सबैको लगानी भनेको अहिले बच्चाको लागि हो। आज यदि जति संरचना तयार भएका छन् त्यो बच्चाको लागि नै हो।
यति मात्र होइन, नारायण नगरपालिकाले नगर क्षेत्रभित्र रहेका आधारभूत माध्यमिक विद्यालयहरूको भौतिक पूर्वाधारसँगै अन्य खेल सामग्री, विभिन्न नयाँ नयाँ प्रवृत्तिहरू भित्राएको छ। विद्यालयहरूलाई ल्यापटप, टिभी, अंग्रेजी लेख्ने कलम लगायतको सामग्रीहरू सहयोग गर्दै आएको छ। नगरपालिका, संघीय सरकार र राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत विभिन्न स्थानहरूमा भवन निर्माण कार्य सम्पन्न भइसकेको छ। जानकी आबी देउलकाँडामा 18 लाखको 2 कोठे भवन, त्रिउमाबीमा 16 लाखको 2 कोठे भवन, कोलटाकुरामा 16 लाखको 2 कोठे भवन, जनजागृति आबी प्युसेमा 16 लाखमा 2 कोठे भवन, जनकल्याण प्रावि पिपल डाँडा, रैना देवी आबी, रेडक्रस मावि, ईश्वरी प्रावि साँडो, सामुदायिक प्रावि बिसुना, जनता आबी बजार, सरस्वती मावि तर्ताङ लगायतका विद्यालयहरूमा 16-16 लाखमा 2 कोठे भवनहरू निर्माण सम्पन्न भएपछि विद्यार्थीहरूको पठन पाठनमा सुविधा भएको छ। यसै सन्दर्भमा हामीले नगर प्रमुख रत्नबहादुर खड्कासँग गरेको कुराकानी यहाँ प्रस्तुत गरेका छौँ।
जाने पास गरेर होस्, हामीले माथिल्ला दुई तहको सरकारसँग पनि अनुरोध गरेर हामीले भौतिक पूर्वाधारहरू निर्माण गर्ने सन्दर्भमा हामीले भवन निर्माणहरू गरिरहेका छौँ। शौचालयको अभाव भइरहेको विद्यालयहरूमा शौचालयको प्रबन्ध गरेका छौँ, खानेपानीको व्यवस्थापन गरेका छौँ, पुस्तकालयको प्रबन्ध गरेका छौँ र चाहिँ नै कम्प्युटरको व्यवस्थापन गरिरहेको छौँ, विज्ञान प्रयोगशालाको प्रबन्ध गरिरहेछौँ र चाहिँ नै इसिडी बाल विकास केन्द्रमा पढ्ने अध्ययनरत विद्यार्थीहरूलाई अब अलिकति चाहिँ टेक्नोलोजीतिर पनि जाने उ गर्नुपर्छ भनेर हामीले चाहिँ टिभी प्रविधि मैत्री बनाउनुपर्छ भनेर हामीले टिभी प्रबन्ध गरिरहेको अवस्था पनि छ। र कतिपय विद्यालयहरूमा हामीले जाने अङ्ग्रेजी बोल्ने कलम भन्छन्, त्यसका निमित्त पनि हामीले जाने कति 11 वडाका एक एकवटा विद्यालयहरूलाई एक एकवटा टिभी दिएर हामीले जाने त्यो एउटा कम्पनीसँग जाने एग्रिमेन्ट गरेर हामीले इङ्ग्लिस टकिङ टिचर हो कि के भन्ने एउटा प्रोग्राम जाने सञ्चालन गरिरहेको हौँ। आधारभूत तहमा जाने हामीले टिचरहरूलाई पनि मतलब जाने विद्यालयको सबै प्रशासनिक काम गर्न र अब प्रविधि मैत्री बनाउन नयाँ टेक्नोलोजीको जाने अवलम्बन गराउने उद्देश्यबाट हामीले 6वटा विद्यालयहरूलाई पहिलो चरणमा जाने ल्यापटपको प्रबन्ध गरेका छौँ, ल्यापटप दिएको छौँ र त्यहाँको जाने सम्पूर्ण चाहिने काम कारबाहीहरू प्रिन्ट मार्फत प्रिन्ट गरेर नै गर्ने भन्ने सन्दर्भमा हामीले त्यसरी पनि चाहिने गरिरहेको हौँ। र अर्को हामीले जाने के हो भने विद्यालयमा कसरी गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ भन्ने उद्देश्यका साथ विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू र जाने तपाईँको लेखापालहरू यिनीहरूलाई जाने हामीले जाने क्षमता विकास चाहिने तालिमहरू बेला बखतमा चाहिने दिइरहेका छौँ र त्यो एवं क्रमले जाने चलिरहेको अवस्था हो। आबी र मावि लेभलमा हामीले जाने गत वर्ष महामारीले विद्यालय उमेर समूहका बालबालिकाहरू विद्यालयमा पहुँच पुगेन। हामीले जाने पहिला त सुरु गऱ्यौँ एउटा टिम बनाएर प्रत्येक विद्यालयका जाने टिचरहरू समुदायमा गएर विद्यार्थीहरूलाई अनुगमन गर्ने, विद्यार्थी घरमा बसेको छ छैन, कोभिड महामारी चलिरहेको सन्दर्भमा विद्यालयले मतलब जाने दिएको होमवर्कहरू त्यो विद्यालय विद्यार्थीले गरिरहेको छ या छैन र स्वास्थ्यका मापदण्ड जाने विद्यार्थीले पुरा गरेको छ या छैन र सँगै घर परिवारले समेत स्वास्थ्य मापदण्ड अवलम्बन गर्नु भएको छैन छ छैन भन्ने कुरो त्यो अनुगमन गर्नका निमित्त हामीले चाहिँ समुदाय स्तरमा टिचरहरूलाई पठाउने गरिरहेका थियौँ। त्यसले पनि अब त्यति प्रभावकारी बनेन भन्ने उद्देश्यका साथ चाहिँ हामीले रेडियो शिक्षा कार्यक्रम दुईवटा चाहिने तपाईँको टाइम मिलाएर 11 जना टिचरहरूको एउटा टिम बनायौँ र उहाँहरूले बिहान साँझ चाहिने रेडियो शिक्षा चाहिने शिक्षण गर्ने गर्नुभयो। गर्न त यो स्थानीय तहका निमित्त गऱ्यौँ, तर जाने के भने मोबाइलको एक्सेस मतलब जाने यो रेडियो कार्यक्रम जिल्लाभरि जाने भइरहेको कारणले यो जिल्लाभरिका विद्यार्थीहरूलाई जाने एकदमै उपयोगी भयो, त्यसमा हामी गौरव पनि गर्दछौँ। आबी, इसिडी र जाने मावि, उमाविका सबै विद्यार्थीहरूलाई डाटामा आधारित रहेर हामीले डाटा माग्यौँ विद्यालयसँग। विद्यालयले डाटा दिए अनुसार त्यो विद्यालयको अभिलेख अनुसारको डाटामा आधारित रहेर हामीले पर हेड विद्यार्थी 200 रुपियाँ जाने विद्यालयको खातामा पठाइदियौँ। त्यो के का लागि पठायौँ भने विद्यार्थीहरूले जाने अनिवार्य स्वास्थ्य सेनिटाइजर, मास्क लगाउन सकुन् र साबुन प्रबन्ध गरियोस्, जसको कारणले जाने यो कोभिडको प्रभावबाट जाने विद्यार्थीहरू विचलित नहुन् भन्ने उद्देश्य थियो। त्यो पनि राम्रो प्रभावकारी कार्यक्रम गऱ्यौँ। र हामीले जाने के हो भने विद्यालय उमेर समूहका किशोरीहरू जाने छाउ भएकै कारणले जाने विद्यालयमा पठन पाठनमा नछुटोस्, हामीले सेनिटरी प्याडको प्रबन्ध गऱ्यौँ र जाने हामीले हरेक विद्यालयहरूलाई सेनिटरी प्याड खरिद बापत भनेर जाने विद्यार्थी सङ्ख्यामा मतलब जाने किशोरीको जाने जो मिन्स उमेर समूहका किशोरीहरू छन् त्यो आबी र माविमा हामीले त्यसरी विद्यालयको खातामा पैसा हालिदिएर त्यो प्रबन्ध पनि गरिरहेको हौँ। र अर्को हामीसँग चाहिने के हो भने 9वटा मावि र हामीसँग 10 जना चाहिने स्टाफ नर्सिङको प्रबन्ध गऱ्यौँ हामीले सङ्घीय सरकारसँग जाने त्यसको समन्वय गरेर। र हामीसँग 9वटा जाने आबी भएको नै मावि भएको कारणले 9वटा माविमा 9वटा स्टाफ नर्सहरू र जाने एउटा आबी नवदुर्गा जाने आबी धितामा विद्यार्थीको जनसङ्ख्याको लाई आधार मानेर अनि त्यो आबीमा चाहिने भूगोल र जनसङ्ख्यालाई आधार मानेर एउटा स्टाफ नर्स त्यहाँ पठायौँ। स्टाफ नर्सको काम के हो भने त्यहाँ जाने स्वास्थ्य सम्बन्धीका मापदण्डहरू पुरा गर्ने, अनि जाने यो कोभिडबाट त्रसित विद्यार्थी भाइ बहिनीहरूलाई काउन्सिलिङ गर्ने, अनि जाने त्यो सेनिटरी प्याडहरू कसरी व्यवस्थापन गर्ने, सरसफाइ खानेपानी को प्रबन्ध कसरी गर्ने, कसरी खाने पिउने पानी पिउने भन्ने सन्दर्भमा सरसफाइलाई मध्यनजर गरेर उहाँहरूलाई जाने स्वास्थ्य सम्बन्धी क्लास लिने उद्देश्य होइन, केवल ट्रिटमेन्टका लागि मात्र स्टाफ नर्स होइन, स्टाफ नर्सलाई जाने नागरिकहरूको मतलब विद्यार्थीहरूको चेतना विकास गर्ने र जुन चेतना चाहिने स्वास्थ्य सरसफाइमा चाहिने मद्दत पुर्याओस् भन्ने उद्देश्यका साथ हामीले नर्सिङ स्टाफको प्रबन्ध पनि गरिरहेको अवस्था हो। सबै विद्यालयका मतलब जाने 12 वर्षभन्दा माथिका विद्यार्थीहरूलाई सुई लगाउन जाने अनिवार्य यो कोभिडको सुई लाउने भनेर निर्देशन गऱ्यौँ र हाम्रो सबै विद्यालयहरूमा 12 वर्षभन्दा माथिका विद्यार्थी भाइ बहिनीहरूलाई सुई लगाइसकेको अवस्था छ। तर यो 100% भयो भएन भनेर हामीले अनुगमनलाई चाहिने अनुगमन गरिरहेकै छौँ।
त्यस्तै शिक्षालाई प्रभावकारी रूपमा कसरी अगाडि बढाइएको छ भन्ने विषयमा नारायण नगरपालिका शिक्षा शाखा प्रमुख हिमालय जङ शाहसँगको कुराकानी पनि हामी यहाँहरूलाई प्रस्तुत गरेका छौँ।
स्थानीय सरकार गठन भइसकेपछि स्थानीय सरकारले सबैभन्दा पहिला विद्यालयको आवश्यकता पहिचान गरी 41वटा विद्यालयलाई मर्ज गरेर करिबन हामीले अहिले 38वटा विद्यालय स्थापना गरेका छौँ वा व्यवस्थापन गरेका छौँ। त्यस्तै बाल विकास 42वटा थिए भने अहिले 37वटा बाल विकास भएको छ। स्थानीय सरकारले वास्तविक रूपमा विद्यालय कति आवश्यक छन् र बाल विकास कति आवश्यक छन् भन्ने कुरालाई पहिचान गरेर त्यसको व्यवस्थापन गर्ने कुरा सुरुवातमा गर्यो। त्यसको साथसाथै यस नगरभित्र मावि विद्यालय र आबी विद्यालय, प्रावि विद्यालय सञ्चालन भइरहेको अवस्थामा कतिपय विद्यालयमा जस्तै आधारभूत तहमा कतिपय विद्यालयमा जिरो दरबन्दी, त्यसको साथसाथै कतिपय आधारभूत विद्यालय 1-3 चलेको विद्यालयमा जिरो दरबन्दी थियो। यहाँका विद्यालयहरूलाई ती विद्यालय हिजो स्थानीय सरकार हुनुभन्दा पहिला कुनै योजना हालेर त्यो योजनाबाट केही पैसा बचाएर शिक्षकहरूलाई तलब खुवाउने कुराहरू एकातिर रहेको थियो भने अर्कातिर त्यो योजना पनि सम्पन्न नहुने, यता शिक्षकहरूले समय तलब खान नपाउने र उनीहरूको पारिश्रमिक सही रूपमा उपयोग गर्न नपाउने अवस्था देखिन्थ्यो भने अब स्थानीय सरकार भएपछि ती सबै कुराको आवश्यकता पहिचान गरेर न्यूनतम दरबन्दी व्यवस्थापन गर्नु पर्यो भनेर कतिपय विद्यालयमा एउटा दरबन्दी थियो, दुईटा दरबन्दी, तीनटा दरबन्दी पनि व्यवस्थापन गरेर अहिले विद्यालयहरू करिबन योजनाबाट कुनै स्रोत जुटाएर पढाउनु पर्नेछ भन्ने शिक्षालाई अवस्था पनि छैन। विद्यालयले तलब ल्याएर कसरी खुवाउने भन्ने अवस्था पनि छैन। त्यो सबै कुराको व्यवस्थापन स्थानीय सरकारले सञ्चालन गरेको छ। अहिले विद्यालयमा करिबन करिबन दरबन्दीको व्यवस्थापन भएको छ। जस्तै अहिलेको आइसिटीको कुरा भयो, पुस्तकालयको कुरा भयो, त्यसै शैक्षिक सामग्री भयो, यो बाल विकासदेखि माथिल्लो तहसम्म पठन पाठन गर्ने बालबालिकाहरूलाई पनि हाम्रो सङ्घीय सरकारबाट आउने बजेट, प्रदेशबाट आउने बजेट र स्थानीय सरकारले पनि पैसा हालेर तिनी विद्यालयमा साधन स्रोत पनि अहिले करिबन व्यवस्थापन भएको छ। र भौतिक संरचनामा हेर्ने हो भने पनि कार्यालय व्यवस्थापनदेखि लिएर कक्षा कोठा व्यवस्थापन र अन्य भौतिक संरचना राम्रो देखिन्छ। तर अब हाम्रो सबैको टार्गेट के हो अहिलेको अवस्था भनेपछि शिक्षाको गुणस्तर कसरी वृद्धि गर्न सकिन्छ भन्ने स्थानीय सरकारको मूल टार्गेट र मूल योजना बनिरहेको छ। त्यसको व्यवस्थापनको लागि अब विभिन्न किसिमका शिक्षाको क्षमता विकास तालिमको कुराहरू, प्रविधिसँग जोडिने साधन स्रोतहरूको व्यवस्थापन गरिरहँदा यो कोभिड महामारीले गर्दाखेरि विद्यालय नियमित सञ्चालन गर्न नसकेको अवस्थाले गर्दा पनि विद्यालयको गुणस्तर ल्याउने कुरामा अप्ठ्यारो अवस्था सिर्जना भइरहेको छ। त्यसको बावजुद पनि स्थानीय सरकारले हिजोको परिवेशमा कोभिडको कारणले बन्द भएको अवस्थामा रेडियो शिक्षा कार्यक्रम सञ्चालन गरेर अभिभावकद्वारा शिक्षण सिकाइ गराउन सक्ने पाठ्य सामग्री व्यवस्था गरेर पनि त्यो अवस्थामा शिक्षण सिकाइ गरिरहेको अवस्था। अहिले नारायण नगरपालिकाका सबै विद्यालयमा भौतिक निर्माणभित्र कुरा गर्दा, भवनकै कुरा गर्दाखेरि पनि करिबन करिबन सबै विद्यालयमा भवनहरूको व्यवस्थापन छ। तर अहिले यो प्राविधिक धार सञ्चालन भएका केही माविहरूमा विद्यार्थीको चापले गर्दाखेरि मात्रै त्यहाँ केही कोठाहरू अपुग छ। तर अब यो स्थानीय सरकार आइसकेपछि आवश्यकता अनुसार दुई कोठा ब्लक करिबन 18 लाखका बराबर दुई कोठा भवन अनि 4 कोठा 36 लाखका भवनहरूका रूपमा सङ्घीय बजेटको अनुदानबाट प्राप्त भएको रकमलाई हाम्रो स्थानीय सरकारमा विद्यालयको आवश्यकता अनुसार पहिचान गरेर अनि तिनी विद्यालय जस्तै हामीले विन्ध्यवासिनी बडाबडे जुपियामा, त्यस्तै देउलकाँडामा हाल्यौँ। त्यस्तै प्रत्येक वर्ष भौतिक निर्माणका कुराहरू र अब भवनका कुराहरू र शौचालयहरू आवश्यकता अनुसार सबै विद्यालयमा करिबन व्यवस्थापन छन्। केही विषय गणित विषय र अङ्ग्रेजी विषयमा त अलिक कम छ, हिजोभन्दा वृद्धि भएको छ, तर अन्य विषयमा हाम्रो उपलब्धि वृद्धि भएको देखिन्छ। त्यो कारण के हो त भने चाहिँ हामीले विद्यालयमा कुनै नै कोचिङ सेन्टरको कुरा भयो, त्यसपछि गएर अन्य ट्युसन व्यवस्थापन गर्नको लागि पनि स्थानीय सरकार र वडा सरकारले पनि तिनी विद्यालयमा त्यो व्यवस्थापनको लागि पैसा हालिरहेको अवस्था छ। त्यसले बिहानदेखि बेलुकासम्म बच्चाहरूलाई कुनै न कुनै कुराबाट सिकाइ गर्नुपर्छ र त्यसो व्यवस्थापन गर्नुपर्छ भनेर मावि तहका सबै विद्यालयमा स्थानीय सरकारले वडाबाट पैसा हालेर कोचिङ क्लासहरू सञ्चालन गरिरहनु भएको छ। त्यसपछि विद्यालयमा सबै शिक्षक साथीहरू स्थानीय सरकारले नियमितता गराउने कुरामा वडा वडामा आफ्नो विद्यालय रेख्दै गर्ने कुराले गर्दा नियमित पठन पाठन भएको देखिन्छ र त्यसले त्यसको उपलब्धि सिकाइ उपलब्धि यो एससीको पनि केही वृद्धि भएको देखिन्छ।
हवस् त दर्शकवृन्द, कार्यक्रम कस्तो लाग्यो? जस्ताको तस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला। कार्यक्रमबाट म विष्णु शर्मा बिदा हुन्छु। नमस्कार।